महत्त्वपूर्ण दिन हुने गर्दछ। त यो महत्त्वपूर्ण दिनलाई आज सिङ्गो देशले नै राष्ट्रिय एकता दिवस, हामी सबै विभिन्न जात, जाति, भाषा, धर्म, लिङ्ग, संस्कृति, वर्ण सबै आफ्नो रुचिमा हामी रहेको भए तापनि यस्ता महापुरुषहरूको आगमनको दिनले हामीहरू नेपाली हौँ, नेपाल हाम्रो घर हो र यो देशको संरक्षण गर्नु, हाम्रो राष्ट्रियताको जगेर्ना गर्नु, हाम्रो पहिचानको जगेर्ना गर्नु हाम्रो दायित्व हो भन्ने सन्देश यो दिनले बोकेर राष्ट्रिय एकता दिवस आज हामीहरू मनाउन गइरहेका छौँ। र यही अवसरलाई पारेर हिन्दु जागरण नेपाल जो आफ्नो देशको नेपाली माटोको उपज जति पनि संस्कार छ, जति संस्कृति छ, जति परम्परा छ, यो परम्पराको सम्वर्धन गर्न, सनातन धर्म गर्नको लागि हिन्दु जागरण नेपाल प्रतिबद्ध संस्था हो। कोही विदेशीले आएर हामीलाई प्रलोभन देखाएर धर्म परिवर्तन गर्न प्रोत्साहित गर्छ भने त्यो प्रोत्साहनलाई हामी परित्याग गर्छौँ, हामी बहिष्कार गर्छौँ। र परिणाम आज धेरै देशमा थुप्रै स्थानका व्यक्तित्वहरू यो संस्थामा जुट्नु भएको छ र यो संस्थाको राष्ट्रिय भेला गर्ने सोच बनिरहँदा राष्ट्रिय एकता दिवस जस्तो परम पवित्र दिवस अरू हुन सक्दैन भन्ने सोचको साथ आज हिन्दु जागरण नेपालको राष्ट्रिय भेलाको उद्घाटन कार्यक्रम पनि हामी गर्दैछौँ।
डलर खाने नेताहरूलाई घर न घाटको पार। हिन्दू राज्य घोषणा गर जनतालाई भ्रममा नपार।
गौतम बुद्धको उपदेश हो। सज्जनहरू, यही भावना आज यो राष्ट्रिय एकता दिवसले हामी सबै वर्ण, सबै जात जाति, सबै लिङ्ग, सबै आश्रमी, सबै तह र तब्काबाट माथि उठेर एउटा सिङ्गो नेपाल र यो नेपाल भन्ने देशको छानामुनि हामी सबै नेपाली भएर अटाउने सौभाग्य पाएका छौँ। योभन्दा ठुलो सौभाग्य हाम्रो लागि केही हुन सक्दैन। र यो सौभाग्यको सबैभन्दा ठुलो जड हाम्रो धर्म हो। हाम्रो धर्मले हामीलाई हाम्रो जीवन पद्धति दिएको छ। हामी दसैँ तिहार मनाउँदछौँ, धर्मको then हो। हाम्रो राष्ट्रियता, हाम्रो पहिचान त्यहीँ जोडिन्छ। हामी भाषा बोल्दछौँ, देशको then हो। धर्म त्यहाँ पनि जोडिएर आउँछ। सज्जनहरू, त्यही हुनाले राष्ट्रिय एकता दिवसको अवसर पारेर हिन्दु जागरण नेपालले पूर्व मेची पश्चिम महाकाली सम्बन्धमा 40वटा भन्दा बढी जिल्लामा आफ्नो सङ्गठन विस्तार गरिसकेको छ र त्यो सङ्गठन विस्तार गरिसके पश्चात आफ्नो प्रथम राष्ट्रिय भेलालाई देशको सबैलाई, पूर्वकालाई पनि पश्चिमकालाई पनि सजिलो हुने गरी लमही सबैभन्दा उपयुक्त हुने ठहर गर्दै यो स्थानलाई चयन गरेका छौँ। आउनुहोस् सज्जनहरू, अब म यहाँहरूलाई कार्यक्रमतिर लिएर जाँदैछु। यहाँहरू सबैलाई स्वागत गर्नको लागि स्वागत मन्तव्य राखिदिनु हुन र साथसाथै म यो कार्यक्रमको औचित्यतामाथि प्रकाश पार्दै आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र सहभागीहरूलाई स्वागत गरिदिनु हुनको लागि म हिन्दु जागरण नेपालका कोषाध्यक्ष पण्डित श्री मुकुन्द नेपालज्यूलाई स्वागत मन्तव्य सहित कार्यक्रमको औचित्यतामाथि प्रकाश पारिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दु जागरण नेपाल। मलाई लाग्छ यहाँहरूले धेरै समय धेरै अगाडिदेखि यो संस्थाको जानकारी लिइरहनु भएकोमा म पूर्ण आशावादी छु। यसै सिलसिलामा धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपालको मूल संकल्प बोकेर हिँडेको यो संस्था आज दाङ जिल्लाको लमही नगरपालिका यहाँ पहिलो राष्ट्रिय भेलाको आयोजना भइरहेको कुरा यहाँमा पुनश्च अवगत गराउन चाहन्छु। मूलत हामी मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणको पक्षमा छौँ र यहाँहरू पनि हाम्रो मातृभाषा, मातृधर्म र जन्मदै लिएर आएको आफ्नो संस्कृतिप्रति गर्व गरेर आजको यो समारोहमा यस राष्ट्रिय भेलाको कार्यलाई सम्पन्न बनाउनको निमित्त जसरी एकरूपताका साथमा उपस्थित हुनुभएको छ, यो अत्यन्त मननयोग्य छ। यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथमा दुःख पनि लाग्दछ, आज तपाईँ हाम्रो धर्म, संस्कृति, संस्कारमाथिको यो विदेशी परचक्रीहरूको कुदृष्टिका कारण तपाईँ हामी आफ्नो धर्मको रक्षाका निमित्त, आफ्नो घरको संरक्षणका निमित्त, आफ्नो भाषाको संरक्षणका निमित्त, आफ्नो धर्मको संरक्षणका निमित्त यसरी जुट्नु पर्दै गर्दा कता कता दुःख नलागेको चाहिँ होइन। आजको हाम्रो यो छोटो समय छ, उद्घाटन सत्रमा छौँ। भोलिका दिनमा 29 गतेसम्म यो कार्यक्रमले निरन्तरता पाउनेछ। म धेरै समय यहाँहरूको लिन चाहन्न, किनकि धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। म हृदयदेखि नै यहाँहरू सम्पूर्णमा जुन सङ्घ संस्थाबाट उपस्थित हुनुभएको छ, पत्रकार मित्रहरू, मातृशक्ति पिताज्यूहरू, भाइ बहिनीहरू जो विद्यालयबाट उपस्थित हुनुभएको छ, सम्पूर्ण उपस्थित सज्जनहरूमा, सुरक्षाकर्मी मित्रहरूमा म केन्द्रको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। र यहाँहरू बीचमा यो स्थानमा जसरी धर्म परिवर्तन विरुद्धका अभियानहरू चलिरहेका छन्, देशव्यापी रूपबाट हाम्रा 40 भन्दा बढी जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण हिन्दु जागरण नेपालका हिन्दु जागरण युवा सङ्घकामा आबद्ध हुनुहुने सम्पूर्ण सज्जनहरूलाई पुनः स्वागत गर्दै यहाँहरू आफ्नो धर्ममा, आफ्नो संस्कृतिमा, आफ्नो भाषामा यसै गरी ऐक्यबद्धता जनाएर धर्म परिवर्तनकारीहरूलाई निरुत्साहित गर्दै आफ्नो धर्मको संरक्षणका निमित्त लाग्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। नारायण।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सबै अतिथि महानुभावहरूलाई क्रमैसँग गरिदिनु होला। हजुरहरूले अतिथि महानुभावहरू क्रमैसँग गइदिनु होला हजुरहरूले र पुष्पगुच्छ अर्पण गरिदिनु होला। र म अब अतिथिहरूले पुष्पगुच्छ अर्पण गरिरहनुहुनेछ। एकपटक जोरदार ताली बजाएर हामी सम्मान व्यक्त गरौँ हाम्रा राष्ट्रपिता, राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यूप्रति। र म यो बिचमा नै स्वागत गानको लागि तयार भइदिनु हुन ओम सङ्गीत पाठशालाका सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्दछु। ओम सङ्गीत पाठशाला प्रशिक्षक राजेश छेत्रीज्यू, उहाँको नेतृत्वमा स्वागत गान र राष्ट्रभक्तिले ओतप्रोत सङ्गीत गीत यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसको लागि तयार भइदिनु हुन म अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला, उहाँहरू तयार भएर बसिदिनुहोस्। हजुरहरू आउने बित्तिकै कार्यक्रम हजुरहरूले सुरु गर्न पाइहाल्नुहुन्छ। र अतिथिहरू क्रमैसँग गएर बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यूको तस्बिरमा माल्यार्पण गर्दै हुनुहुन्छ। म स्वागत गानको लागि तयार भइदिनु हुनको लागि ओम सङ्गीत पाठशाला लमहीका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु र अलिक छिटो व्यवस्था मिलाइदिनु होला।
स्वागतम सनातन हिन्दू जनको स्वागतम, स्वागतम अतिथि देवजनको स्वागतम, स्वागतम सनातन हिन्दू जनको स्वागतम, स्वागतम अतिथि देवजनको स्वागतम।
एसियाको माझमा हाम्रो यो ऋषिमुनिहरूको तपोभूमि नेपालमा हिन्दू सनातन धर्मको संरक्षणको निमित्त राष्ट्र स्थापना गर्नुहुने राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहप्रति, एकताका प्रतीक पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हेर्नुहोस्, यो हिन्दू जागरण अभियान चलाउनु पर्ने परिस्थितिवश हामी यहाँ जुन उपस्थित भइरहेका छौँ, म त यसलाई दुर्भाग्य भन्छु। 85% भन्दा बढी हिन्दू भएको राष्ट्रमा आफ्नो अस्तित्वको सुरक्षाको निम्ति हामीले यसरी अभियान चलाउनु पर्ने दुर्भाग्य कहाँबाट आयो? यसप्रति हामीले चाहिँ खोजी गर्नुपर्ने आवश्यक छ। हाम्रो राष्ट्र ऋषिहरूको तपोभूमि हो, विश्वका तीनवटा मूल सभ्यताहरूको चाहिँ उद्गम स्थल हो। सनातन हिन्दू परम्परा, आर्य सभ्यता संस्कृति अनि बौद्ध धर्म र बौद्ध सभ्यता संस्कृति, धर्म सभ्यता संस्कृति, किराँत धर्म सभ्यता संस्कृतिको उद्गम स्थल, विश्वलाई सभ्यता र संस्कृति प्रदान गर्ने देश सनातन हिन्दू राष्ट्र नेपाल, जसमा चाहिँ 85% भन्दा बढी हिन्दूहरूको बाहुल्यता छ। आज राज्यको अकर्मण्यता, गैर जिम्मेवारीपन भन्छु म, उसको त्यो गैर जिम्मेवारीपनले धर्मनिरपेक्षताका नाममा यहाँ विधर्मी सापेक्षता चाहिँ मौलाउँदै गइरहेको छ। हाम्रा जनताहरूको गरिबी र त्यो असहायपनबाट फाइदा उठाउँदै हामीहरूमाथि धावा बोल्ने काम भइरहेको छ। धार्मिक स्वतन्त्रता सबैलाई छ, आफ्नो आफ्नो संस्कृतिमा रमाउने, आफ्नो आफ्नो धर्म र संस्कृति मान्ने अधिकार सबैलाई छ। तर कसैले कसैको कमजोरीलाई चाहिँ बाट फाइदा लिएर उसको चाहिँ कुल परम्पराबाट चलिआएको धर्म र संस्कृतिबाट विचलित गराउने अधिकार कसैलाई हुनु हुँदैन। हाम्रो राष्ट्रको स्थापना नै सनातन हिन्दू धर्मको संरक्षणको निम्ति हाम्रा बडा महाराज पृथ्वीनारायण शाहले गरेका हुन्। यो ऋषिहरूको तपोभूमि नेपाल, तीन तीनवटा सभ्यता संस्कृति, सनातन धर्म सभ्यता र संस्कृतिको चाहिँ देश नेपालमा एसियाको बीचमा यसको स्थापना गर्ने उद्देश्यले हाम्रा चाहिँ ऋषिहरूको संस्कृतिलाई पछ्याउँदै पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेका हुन्, राष्ट्रको स्थापना गरेका हुन्। बीचमा उनको चाहिँ जन्म जयन्ती समेत नमनाउने प्रक्रियाको थालनी राज्यले गरेको छ। राज्य आफ्नो मूल जाति र जनजातिहरूप्रति सचेत भएन र जिम्मेवार भएन भने त्यस देशका जनताहरूले अस्तित्वको चाहिँ संरक्षण र आफ्नो चाहिँ सुरक्षा पाउँदैनन्। भाइ बहिनीहरू, सबै बुवा आमा दिदीबहिनीहरू सुन्नुहोस्।
महासचिव विनोद केसीज्यूलाई पनि शुभकामना मन्तव्य केवल 2 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हिन्दू धर्म अनुसारको कानुन पनि नबनाइकन मानव समाजको आधारमा, समाजवादको आधारमा यो नेपाललाई हिन्दू राष्ट्र नेपाल सर्वधर्म सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाललाई नेपाली जनता सुतिराखेको बेलामा रातिको 12 बजे नेपाली जनतासँग अनुमति पनि नलिकन यो नेपाललाई धर्मनिरपेक्ष घोषणा गरियो। यसमा नेपाली सहमत छँदै छैन। यो धर्मनिरपेक्ष बनाउने पक्षधरलाई हामी यही मञ्चबाट आग्रह गर्न चाहन्छौँ, तपाईहरूले अब समयमै यो नेपाललाई सर्वधर्म सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल घोषणा गर्नु भएन भने यो आन्दोलनबाट तपाईँहरू समेत समाप्त हुनुहुनेछ भन्ने हामी यहाँबाट उहाँलाई च्यालेन्ज पनि गर्न चाहन्छौँ।
जागेश्वर शर्मा घिमिरेज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको संविधानमा धर्मनिरपेक्ष भनेर लेखियो। धर्मनिरपेक्षको मुनि यो धारा प्रयोजनका लागि सनातन धर्मको संरक्षण र धार्मिक स्वतन्त्रतालाई बुझ्ने भनेर व्याख्या गर्यो। हामी त पढ्ने विद्यार्थीहरू, म चाहिँ अलमलमा परेँ। यो मुलुक जसले म बस्ने घरको ट्याक्स गुठीलाई बुझाउँछु, राज्यलाई होइन, गुठीलाई, राज्य बराबरको छ। मैले कुनै ठाउँमा जिते भने म ईश्वरको नाममा शपथ लिन्छु, ईश्वरको नाममा शपथ लिन्छु अनि पदभार ग्रहण गर्छु। यो देशको सेनाले वर्षमा दसैँको बेलामा बलि हान्ने राष्ट्रिय बजेट पाउँछ। हरेक सुरक्षा निकायको अगाडि मन्दिरहरू छ। सेनाले नुवाकोटबाट काठमाडौँ फुलपाती बोक्छ दसैँको बेला। 15 दिन छुट्टी गर्छ यो देशले दसैँको बेला। एक महिनाको तलब दिन्छ शिक्षक कर्मचारी सम्पूर्णलाई दसैँको निम्ति। कैयन कुराहरू धर्मसँग जोडिएका कुराहरू व्यवहारमा गर्छ र भन्छ धर्मनिरपेक्ष। धार्मिक स्वतन्त्रता भनेर पुगेकै थियो, धार्मिक स्वतन्त्रता थियो। चर्च हिजो पनि थिए, मस्जिद हिजो पनि थिए, मन्दिर पनि थिए, परस्पर सहयोग थियो, परस्पर मिलेर बसेका थियौँ। धर्मनिरपेक्ष भन्ने नबुझेको शब्द के आउँथ्यो? यहाँ त त्यो शब्दको अर्थ भने त के भनेपछि घर घर गएर त्यो ईसा मसीहको प्रचार गर्ने हो भन्ने ढङ्गको पो त बुझाइ भयो। हामीलाई पैसा भए पुग्ने, हाम्रो नेता जति पैसा पायो जे पनि बेचिदिने, हामी त्यसैको पछि थपडी मार्ने। अहिले हेर्नुहोस् कस्तो प्रकारको निर्वाचन प्रणाली बनाएको छ, टप टप टिपेर लाने, आफ्नो कुरा गराउने, थपडी मार्न लगाउने। हरेक मान्छे हेर्नुहोस्, जुन मान्छे सज्जन छ, मान्छे असल छ, ती मान्छेहरू निर्वाचनबाट बिस्तारै बाहिर जाँदैछन्। देशमा विजातीय मान्छेहरूको ठुलो ठुलो सम्मान भइरहेछ। जसले राष्ट्रको निम्ति कुरा गर्यो ती मान्छेहरू अपमान भोगिरहेछ। यो अवस्था भएको हुनाले हामी जोरदार, हामी नागरिकको तर्फबाट हाम्रो कुरा के हो भने एकचोटि तिमी जनमत त गराइदेऊ, एकचोटि तिमी यो देशको 85% 90% मान्छेका कुराहरू, हाम्रो जीवनशैली, हाम्रो दिनचर्या, हाम्रो जन्म मरणसम्मका हाम्रा संस्कारहरू हामी जोगाउन चाहन्छौँ कि बेच्न चाहन्छौँ, एकचोटि भोटिङ त गराइदेऊ। यही कुरा पनि उनीहरू गराउन डराइरहेछन् र भन्छन् के भने, अस्ति मलाई एकजना ठुलै नेताले भन्नुभयो, हामी त अब ईश्वरको नाममा होइन देश र जनताको नाममा शपथ खान्छौँ। थाहा छ ईश्वरलाई ढाँट्न सकिँदैन, ईश्वरको नाममा शपथ खायो भने म देश र जनताको हितको निम्ति काम गर्छु भनेर ईश्वरको नाममा शपथ खायो भने देश र जनताको निम्ति गर्ने होइन, अनि त्यो श्राप लाग्छ, नर्क परिन्छ भनेर पो त ईश्वरको नाममा शपथ नगरेको। यो प्रकारको कुरालाई बुझ्नुपर्छ, हृदयङ्गम गर्नुपर्छ। जन्मदेखि मृत्युसम्मका हाम्रा संस्कारहरू कसैले पैसा दिँदैमा, कसैले लोभ्याउँदैमा छोड्ने होइन। हाम्रो पहिचान भनेकै यही भाषा हो, हाम्रो पहिचान भनेकै हाम्रा रीतिभाँति, हाम्रा धर्म संस्कृति, हाम्रा रहनसहन, चालचलन परस्पर सहयोग। हामी परस्पर जो जुनसुकै जाति, लिङ्ग, वर्ग भए पनि मिलेर बस्छौँ। हिन्दू सहिष्णुता हो, हिन्दू दर्शन भनेको मिलेर बस्ने कुरा हो। अन्य धर्महरूमध्ये केही धर्महरू हामी मात्रै हो भन्ने छ, त्यता नलागौँ, समय थोरै छ।
यहाँहरूलाई धेरै पुराणको, धेरै ग्रन्थको, धेरै इतिहासको सम्पूर्ण कुराको यहाँहरूले भावार्थ, शाब्दिक अर्थ बुझ्दै गर्दा र बुझ्नुपर्ने कुराहरू एकता भनेको सौभाग्य हो, अनेकता भनेको दुर्भाग्य हो। हामी हिन्दूहरूको बीचमा बेमेलले गर्दा, हिन्दू धर्मावलम्बीहरूको बीचको बेमेलले गर्दा आज हामी यो अवस्थामा छौँ जहाँ हिन्दूहरूले एकै पटक अम्लो ठड्याए भने, हिन्दूहरूले एकै आवाज गर्जन गरेर गरे भने अरू कुनै पनि धर्महरूको कुरालाई स्वीकार गर्न नसक्ने राष्ट्र यो नेपाल। यस्तो देशमा हाम्रो बेमेलले गर्दा हामी अत्यन्त हाम्रो धर्मलाई निरुत्साहित बनाइएको अवस्थामा हामी निरीह भएका छौँ। अब एकताको मालामा हामी गाँसिएर सम्पूर्ण हिन्दूले हिन्दूहरूलाई तिमी हिन्दू हौ भनेर अङ्गीकार गरेर स्वीकार गर्न सक्नुपर्छ। केवल हिन्दू ठाडो टिको लगाउँदैमा, केवल हिन्दू राम र हरे रामका गम्छा वा पछ्यौरा ओढ्दैमा, केवल माला लगाएर बाजा गाजा र भजन कीर्तन गर्दैमा हिन्दू भइँदैन। जसले अर्काको सम्मान गर्न सक्छ, जसले अर्काको स्वाभिमानलाई स्वीकार गर्न सक्छ, जसले राष्ट्र राष्ट्रियताप्रति वफादार भएर अगाडि बढ्न सक्छ, त्यस्तो व्यक्ति जसले वैदिक सत्य सनातन धर्मलाई स्वीकार गर्न सक्छ, त्यस्तो व्यक्ति हिन्दू हुन्छ। हामीले रामायणमा सुन्ने गर्छौँ, हामीले कथा प्रवचनहरूमा सुन्ने गर्छौँ, एउटा गिद्ध चराले, जटायु नाम गरेको गिद्ध चराले रावणसँग सम्पूर्ण हात हतियारले पूर्ण भएको रावण केवल आफ्नो नङ्ग्रासँग मात्रै, नङ्ग्रालाई हात हतियार र ठोडालाई चोचालाई हात हतियार मान्ने जटायुले रावणसँग युद्ध गर्यो केवल सत्यको नाममा। अरे रावण, तिमी जस्तो विराट राजाले आज रामकी पत्नी सीता हरण गरेर लिएर जान मिल्छ? त्यो जटायुको जस्तो स्वतन्त्रता र स्वाभिमान हामीमा रहेन। एउटा चराले भन्न सकेको कुरा र गर्न सकेको कुरा हामी हिन्दूले गर्न सकेनौँ। हामी हिन्दूहरूको बीचमा धेरै बेमेल भयो। अहिले कुरा गरौँ भने धेरै हुन्छ। 200 भन्दा धेरै संस्थाहरू हिन्दूको नाममा छन्। कतिले डलर ल्याए भित्राए खोल्तीमा हाले, ठाउँ ठाउँमा गए बसे। कतिले राजनैतिक नेताहरूले हिन्दूको भाषण गरे, जनतालाई बेकुफ बनाएर छोडे। अब त्यस्तो खालको संस्था जन्माउनु हामीलाई जरुरी छैन। यो हिन्दु जागरण नेपाल अत्यन्त क्लियर भएर धोइएको साबुनले धोइएको कपडा जस्तो बनेर अगाडि बढोस्। त्यसको लागि सम्पूर्ण स्याङ्जा जिल्लावासी मात्रै नभएर आम जनसमुदायले सहयोग गर्छ।
म भागवत प्रवक्ता, भागवतकी कथावाचिका हुनुहुन्छ सुमधुर स्वर्गीय धनी राधिका दासीज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। र
वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। मेरी आराध्य देवी राधा रानीको चरण कमलमा नमन टक्र्याउँदै आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आध्यात्मिक प्रवक्ताज्यूहरू, विद्वज्जनहरू सम्पूर्णका चरणबन्दमा नमन टक्र्याउँदै सम्पूर्णमा जय हिन्दू राष्ट्र नेपाल। सर्वप्रथम त आज श्री 5 पृथ्वीनारायण शाहको जन्म जयन्ती, उहाँका चरणबन्दमा नमन टक्र्याउँदै एकताको प्रचार छर्नुभएका उहाँलाई हामी सबैमा एकबद्ध हुनुपर्छ भन्ने उपदेश दिनुभएका आजकै दिनबाट आज हिन्दू जागरण नेपालले एकबद्ध भई हिन्दू धर्म नेपालमा भित्र्याउनु पर्छ भन्दै लागि परेको छ।
मैले अघि जुन डर देखाएँ, यो डरलाई निराकरण हुने गरी सबैको हृदयमा शान्तिको भाव छरिदिनु हुनको लागि र यो कार्यक्रममा शुभकामना मन्तव्य पनि जोडिदिनु हुनको लागि हामी मेरा लागि असाध्यै आदरणीय व्यक्तित्व, प्रेरणाका स्रोत र दार्शनिक विचारधारा राख्नुहुने विशिष्ट विद्वान युवा सन्त श्री चैतन्य कृष्णजी महाराजलाई म आफ्नो मन्तव्यलाई या सबैको लागि आशीर्वचनको रूपमा व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिलेको भाइहरू जाने त्यहाँ जन्मना।
राष्ट्रदेव पशुपतिनाथ भगवानको। नेदरल्यान्डमा नेपालको तनहुँको दमौली व्यास नगरपालिकाको व्यास गुफामा भगवान वेद व्यासद्वारा लेखिएको महाभारतको भीष्म पर्वको 25 देखि 42 अध्याय बीचमा अवस्थित रहेको संसारको सबैभन्दा सर्वश्रेष्ठ, संसारको सर्वपूज्य भगवत गीता नेदरल्यान्डमा कक्षा 5 देखि अहिलेको वर्षबाट पढाउन सुरु भइसकेको छ। यहाँ चिन्ता होला, वहाँ उमङ्ग छ। मलाई स्मरण छ, आदरणीय रामकृष्ण गुरु र हामी रसियामा गीतालाई ब्यान्ड गराउँदा रसियन एम्बेसीसम्म हामी आन्दोलन गर्दै पुगेका थियौँ। रसियामा एकचोटि असाध्यै चिन्ता गरियो, किनभने कृष्णका भक्तहरू आएर घर घरमा गीता बाँड्न लागे। गीता पढ्नेहरू जति सबै आफ्नो धर्म, इसाई धर्म आफ्नो धर्म, मुस्लिम धर्म छोडेर सबै कृष्ण भक्त बन्न लागे भनेर त्यहाँका चर्चका पादरीहरूले गएर अदालतमा मुद्दा दिए। त्यो गीतालाई अतिवादी साहित्य घोषित गर्नुपर्छ, राज्यबाट पढ्न पढाउन बेच्न किन्न सबै प्रकारले निषिद्ध गर्नुपर्छ भनेर अदालतमा मुद्दा दिए। तर अदालतको सम्माननीय त्यहाँको सम्मानित अदालतले निर्णय गर्नुभन्दा पहिल्यै त्यहाँको निरङ्कुश राज्यले आफैले राज्यले ब्यान्ड गरिदियो। अनि त्यो बेलामा नेपालमा पनि हामी शान्तिले बसेनौँ। धन्यवाद दिनुपर्छ इन्डियाका तात्कालिक प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले आफ्नो भूमिका निर्वाह गरे र त्यसमा फैसला गर्नु पर्यो। वकिलहरू, अधिवक्ताहरू, न्यायाधीशहरूले सबैले गीता पढ्नु पर्यो। गीता पढिसकेपछि उनीहरूले के बुझे भने यो गीता विश्वभरका मानवहरूले बच्चा बच्चादेखि वृद्धसम्म हरेक व्यक्तिले पढ्नु पर्ने ग्रन्थ रहेछ। यो अतिवादी साहित्य होइन, यो मानवतावादी ग्रन्थ रहेछ। यो त हाम्रा लागि वरदान भयो। हामीलाई यहाँ ल्याएर मुद्दा दर्ता गर्दा हामीले पढ्ने मौका पायौँ, आभारी छौँ भनेर उनीहरू शुद्ध हाम्रो संस्कृतिप्रति नतमस्तक भयो। अहिले पश्चिममा अमेरिकामा फास्टेस्ट ग्रोइङ रिलिजन, सबैभन्दा तीव्र गतिमा धर्ममा वृद्धि भइराखेका दुईटा धर्म छन्। एउटा हो हाम्रो सनातन वैदिक धर्म, अर्को हो बौद्ध धर्म। संसारका टप टप सेलिब्रिटीहरू अहिले बौद्ध धर्म र सनातन वैदिक धर्मको मेडिटेसनलाई फलो गर्छन्। एबिपी न्युजले दिएको तथ्य मान्ने हो भने अमेरिकामा 24% व्यक्तिहरूले सनातन वैदिक हिन्दू सभ्यतालाई स्वीकार गरिसकेका छन्। हाम्रो संस्कृति अब विश्व विजयको दिशामा अगाडि बढिरहेको छ। नेपाल सगरमाथाको देश हो। यो मैले लगाएको टोपी सगरमाथाको प्रतीक हो। Nepal is the country of height and light. यो लाइट अनि हाइट दुइटै भएको देश हो। सगरमाथा शिर, त्यसैले हामीले भन्न सक्छौँ गौरवले नेपाल आँखा अर्थात् दर्शनको भूमि हो। नेपाल श्रुति अर्थात् ज्ञान र विज्ञानको भूमि हो। नेपाल विश्वलाई सुमार्गमा लगाउने, विश्वलाई पहिलो बोल्न सिकाउने, प्रथम आदि भाषा सिकाउने विश्वको आदि भूमि।
मानवीय सभ्यताको आदि भूमि फैलियो, यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो। आदिदेव, आदि मान्छे, आदि सभ्य हामी हौँ, विश्व वीर गोरखाली ती हिमालय हामी हौँ। म श्रद्धाले श्रद्धा सुमन अर्पण गर्न चाहन्छु राष्ट्र निर्माता श्री पृथ्वीनारायण शाहप्रति। नेपाली भएर पनि म ती नेपालीहरूलाई धिक्कार व्यक्त गर्न चाहन्छु जसले आफ्नो राष्ट्र निर्मातालाई सम्मान गर्न सक्दैन, ती यो देशमा बस्न लायक छैनन्, ती नालायक हुन्। उनीहरूले पृथ्वीनारायण शाहले बनाएको देश छोडेर अर्कै देशमा गएर बसे हुन्छ। आज यदि पृथ्वीनारायण शाहले यो नेपाल नाम गरेको विशाल देशको एकीकरण नगरेको भए आज हामीसँग न नेपाली पासपोर्ट हुन्थ्यो, न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड र तराईका सारा जनताले हामी नेपाली हौँ भनेर गौरवले शिर ठाडो गर्न कहाँ पाइन्थ्यो? ती निर्लज्ज हुन्, ती नालायक हुन् जसले आफ्नै राष्ट्र निर्माताप्रति विष वमन गर्छन् र घृणा उत्पन्न गर्ने कार्य गर्छन्। ती नेता होइनन्, ती चरित्रहीन देशद्रोही हुन्। तिनीहरूलाई देशद्रोही, राष्ट्रद्रोही बनाएर देशबाट निकाला गर्नुपर्छ। यो अबको समयको माग हो। अलिअलि शरम गर्नुपर्ने, माउ खाने भन्छन् नि, जसले बनाइदियो, जसले आज यो अवस्थामा टेक्न लायक बनाइदियो, उसै घृणा। यो गोरखनाथको देश हो। यो देशका कुलदेवता श्री गोरखनाथ हुनुहुन्छ। गोरखनाथको अवतार भएको पवित्र भूमि नेपालको गोर्खा हो। गोर्खा शब्दलाई विश्वले सम्मान गरेको छ। इन्डियाका पूर्वस्थल सेनाधिपति मनिक शाहले भनेका थिए, if somebody says I am not afraid of dying, either he is lying or he is Gorkha. यदि कसैले भन्छ मलाई मृत्युदेखि डर लाग्दैन, तब कि या त ऊ झुट बोलिरहेको हुन सक्छ, या त ऊ गोर्खाली हो, या त ऊ नेपाली हो। म स्याङ्जाबाट आएको हुँ। आउँदै गर्दा बाटोमा जितगढी किल्ला पार गरेर आएँ। आउँदै गर्दा साथीहरूलाई जितगढीको महिमा बताएको थिएँ। कर्णेल उजिर सिंह थापा, उनको साहसिक युद्धका कारण, उनको युद्ध नीतिका कारण हामीले गौरवमय त्यो जितगढी किल्लालाई आज पनि नमन गर्छौँ, आज पनि सम्मान व्यक्त गर्छौँ। त्यति मात्र होइन, यहाँहरूले सिन्धुली गढी गएर हेर्नुभयो हुन्छ। जम्मा हाम्रा 500 जना पूर्वजहरूले, गोर्खालीहरूले 2400 जना फिरिङ्गीहरूलाई, अङ्ग्रेजहरूलाई लडेर जितेर उनीहरूलाई भाग्न विवश बनाइदिएको सिन्धुली गढीको हाम्रो त्यो किला आज पनि सुरक्षित छ। विश्वभर विजय प्राप्त गर्ने अङ्ग्रेज कसैसँग यदि नराम्ररी हारे, लाजमर्दो गरी हारेर यदि भाग्न पलायन गर्न बाध्य भएका छन् भने ती केवल विश्वका महाशक्ति नेपाली हाम्रा गोर्खालीहरूसँग मात्रै हारेका छन्। छिमेकी देश हेर्नुहोस्, ती त गुलाम भएर अर्कैको अधीनमा परेका थिए। त्यो स्वाभिमानको शिर ठाडो गर्ने त्यो नैतिकता हामी नेपालीहरूसँग छ। कसैले के भन्छन् भने आकारका आधारमा नेपाल भन्दा इन्डिया 22 गुणा ठुलो छ, त्यसैले इन्डिया दाइ हो भन्छन्। इन्डिया दाइ होइन। इन्डियाको जन्म अहिले कति वर्ष भयो र? 53मा 17 जोड्नुहोस्, 70 वर्ष भयो अहिलेको इन्डियाको जन्म भएको। नेपालको संयुक्त राष्ट्र सङ्घले स्वीकार गरेको अवधि हेर्नुहोस्, नेपाल इन्डियाको ठुल्दाई हो अनि इन्डिया सानो छोटो भाइ हो। जे पाए त्यही बोल्न हुँदैन, तथ्य र प्रमाण बिना हामी केही कुराहरू पनि बोल्न मिल्दैन। त्यसो भएको हुनाले र अहिलेको इन्डियाको नाम भारत पनि नेपालले स्वीकृति नदिएसम्म राख्न नपाउने हुनुपर्ने हो। किनभने ती आर्षभ भरत जसको नाम ऋषभदेवका छोरा आर्षभ भरत जसको नाम भरत हो, उनको जन्मभूमि पनि नेपाल हो, उनले सुशासन गरेको भूमि पनि नेपाल हो। विष्णु पुराण र गणेश पुराणमा यसको तथ्य र प्रमाण पाइन्छ र उनले फेरि तपस्या गरेको भूमि पनि नेपाल हो, यसको प्रमाण भागवतमा छ। सो निकेतनम, आफ्नो विशाल ऐश्वर्यले परिपूर्ण भएको आफ्नो साम्राज्यलाई त्याग गरेर अनि पुलहाश्रमम प्रभराज यत्र वा हरिरद्यापि तत्र त्यानाम निजदलानाम सान्निध्येन लेन सान्निध्याप्यत इच्छा रूपेण यत्र दृशचक्रैः चक्र नदी सरित प्रवरा चक्र नदी सर्वतः पवित्री करोति भनेर भागवतको पञ्चम स्कन्धमा स्पष्ट वर्णन गरिएको छ। त्यसैले नेपाली समुदायहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले अब एउटा दुईटा काम गरौँ, हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्छौँ। यो असम्भव कुरा होइन, यो त लाज लाग्दो कुरा हो। अघि हाम्रा जागेश्वरजीले भन्नुभयो, सही कुरा हो। 82 भन्दा धेरै प्रतिशत नेपालीहरू हिन्दू छन्, 94.6% नेपालीहरू ओंकार परिवारमा आस्था राख्छन् अनि 94.6% नेपालीहरूको आस्थाको धरोहरलाई बचाउनका लागि सडकमा आन्दोलन गर्नुपर्छ कुनै देशमा? यो लाज लाग्दो कुरा हो। तर अब हामी सजग छौँ, सचेत छौँ। अब हाम्रा गुरुहरूले, यहाँ शिक्षकहरू पनि हुनुहुन्छ, मलाई खुसी लाग्यो, यहाँ अभिभावकहरू हुनुहुन्छ, आफ्ना छोराछोरीलाई कमसे कम एउटा पुस्तक पढाउनुहोस्। मुस्लिमहरूलाई कुरानका आयातहरू सुरा सुरा कण्ठ हुन्छ, इसाईहरूलाई बाइबलका पंक्ति पंक्ति कण्ठ हुन्छ। हाम्रा सनातन संस्कृति वैदिक सभ्यता मान्नेहरूलाई गीता र भागवत अनि रामायण र महाभारतका वेद र पुराणका स्मृतिका श्लोकहरू कण्ठ छ। त्यसैले कमसे कम एउटा ग्रन्थको सबैले पढौँ, कमसे कम त्यो एकै दिनमा पढेर भ्याइने ग्रन्थ छ। त्यो ग्रन्थको नाम के होला भन्नुहोस् त? पहिले भन्नुहोस् त। मैले हजुरहरूलाई भन्न खोजेको सजिलो ग्रन्थ, सबैले बुझ्न सक्ने ग्रन्थ, विश्वविख्यात, विश्वका मनुष्यहरूले प्रशंसा गरेको त्यो महान ग्रन्थ कुन होला? भगवत गीता। सबैले भन्नुहोस् त के गरे? भगवत गीता। भागवत गीता भन्छन्, होइन, गीता हो। त्यो भगवत गीता एकपटक पढौँ। यही गीता पढिसकेपछि थोरोले भनेका थिए, At every morning I bath my intellect in the stupendous and cosmogonal philosophy of Bhagavad Gita in comparison with the whole world and its literature seems puny and trivial. संसारभरका सारा साहित्यहरू भगवत गीताका अगाडि तुच्छ छन्। हरेक दिन बिहान उठेर म गीता विश्वोत्पत्ति दर्शन विषय गहन ज्ञानको गङ्गामा, पवित्र नदीमा म मेरो बुद्धिलाई स्नान गराउँछु। यही गीता पढेर अल्बर्ट आइन्स्टाइन जर्मनमा जन्मिएका अनि अमेरिकामा आफ्नो अन्तिम जीवन बिताउने अल्बर्ट आइन्स्टाइनले भनेका थिए, I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and formation of my theories. मैले जति पनि वैज्ञानिक खोज अनुसन्धान गरेँ ती सबैको प्रमुख श्रेय भगवत गीतालाई जान्छ। उनी तौरात मान्ने व्यक्ति हुन्, यहुदी धर्ममा जन्मिएका हुन्। अघि 56 लाख र 57 लाख यहुदीहरूलाई क्रूर तानाशाह हिटलरले नृशंसतापूर्वक हत्या गरेको इतिहासको बारेमा थोरै हामीले सुन्यौँ। उनीहरू आज जागेका छन्। उनीहरूको हजारौँ वर्षपछि उनीहरूको त्यो ऐतिहासिक भाषा हिब्रू भाषा आज फेरि जागेको छ।
नेपालको पूर्वी जिल्ला खोटाङको हलेसी महादेव मन्दिर।
हस्ताक्षर गर्नुभएको छ। यसलाई।